रे? यो त जसको नि आउँछ नि, यो कोरोनाले गर्दा सबलाई सरले ए प्लस दिएको होइन त?
कहाँ पास भएको के पास पढेर पास भएको इक्जाम आफै दिएको, हेर्नु न राम्ररी हेर्नु।
ए, ठिकै छ नि त।
अनि केही कुराको याद आयो त, भन्नुभएको थियो त पहिला।
ए,
के हेर्नु?
चक्लेट खानु मन लाग्यो? ल बाबु, 5 रुपियाँको चक्लेट खा, 15 रुपियाँ चाहिँ साझा चाहिन्छ, फिर्ता लिएर आइज ल।
ए त 5 रुपियाँको कुरा गरेको होला मैले। भन्नुभएको थियो त क्या आमा, किनिदिन्छु भन्नुभएको थियो त।
के चाहिँ भन्छ यसले? के चाहिँ ढुर्र के गरे यस्तो?
बाइक के आमा, बाइक किनिदिन्छु भन्नुभएको थियो त ए प्लस आएपछि।
ल हेर, आफूले मेहनत गरेर ल्याएको भए पो बाइक किन्ने त अहिले। यो कोरोनाले गर्दा सबलाई दिएको छ ए प्लस सरले। बरु हेर छोरा, प्लस टू हेर, मजाले पढ, मेहनत गरेर ए प्लस होइन तैँले बी सी डी जेलाई पनि बाइक सर।
यो भयो त गयो।
After 2 years.
12मा ए प्लस ल्याउँछ, बाइक किनिदिन्छ।
Months later.
अनि फेस ननिकाल न मेरो।
यो पालि त स्योर किनिदिनुहुन्छ आमाले बाइक, ए प्लस ल्याएछ आफै लेखेर।
के भयो?
पास भयो नि म, 12मा पास भएँ।
हो र?
हेर्नु न, ए प्लसै ल्याएछु।
आमा, मेरो छोरो कति ज्ञानी, कति धेरै जान्ने भएको, यस्तै प्रगति होस् मेरो छोराको।
हो नि, अब त होला नि है।
के भन्छ? हुन्छ नि छोरा, चिन्ता नगर न। अब अहिलेलाई चाहिँ तेरो दिदीको बिहे भ्याउन दे, अनि त्यसपछि सब तेरै त, अनि त्यसपछि त बाइक भइहाल्छ नि।
कत्रो आँस दिलाएर मैले ए प्लस ल्याएँ, चोरेर भए पनि ल्याएँ, तर आज आएर मलाई साला चोरेर भए पनि ए प्लस ल्याएको, बाइक किन्ने आएको फेरि दिदीको बिहे भ्याउन दे भने। सुख छैन नेपालमा, सुख छैन। अब यसो गर्नु पर्यो, ब्याचलर पनि पढ्छु, ए प्लस पनि ल्याउँछु, आफै कमाउँछु, आफै बाइक किन्छु। नेपाली आमा बुवा जिन्दाबाद।